Hello, welcome back my vlog YouTube channel. सबैलाई स्वागत छ अनि सबैलाई नमस्ते है। हामी चाहिँ आज हाम्रो यात्रामा निस्किसकेका छौँ। आजको हाम्रो यात्रामा हाम्रो साथमा हुनुहुन्छ हाम्रो दीपक सर हुनुहुन्छ है। हाम्रो यात्रा चाहिँ आज हामी डुम्रे भन्सारदेखि चाहिँ हामी बेसी सहर जाँदैछौँ है। बेसी सहरको यात्रामा छौँ हामी चाहिँ। सो गाइज, let's हेर्दै गर्नुहोस् हाम्रो ब्लग।
लामाहरू
ओके, सो गाइज, हामी चाहिँ लमजुङको यात्रामा छौँ है। बाटो चाहिँ हेर्नुहोस् ट्याक्क यस्तो दामी छ है। तलबाट मर्स्याङदी सलललल बग्दैछ, हामी माथिबाट सलललल हिँड्दैछौँ।
मर्स्याङदी कहाँ छ
मर्स्याङदी तलको चाहिँ मर्स्याङदी है, मर्स्याङदी तलबाट मर्स्याङदी।
त्यो हो?
हामी चाहिँ अहिले चाहिँ यता खरेनिर आइसक्यौँ।
खरे खरे
खरे टक्क है। बाटो चाहिँ हरिप छ, त्यो लमजुङ जाने बाटो बेसी सर है, दामी छ बाटो चाहिँ। सो गाइज हेर्नुहोस्, मर्स्याङदी बगिरहेको छ तल है।
विमल नगर,
हामी अगाडि धुलो खाँदै हिँड्दा छौँ।
विमल नगर जान्छ यो।
अब विमल नगरमा जोडिन्छ कि मर्स्याङदी चुरीसँग।
विमल नगर जान्छ। ए
सो गाइज, हामी चाहिँ यति बेला तुरतुरे बजारमा छौँ है। तुरतुरे बजारबाट अगाडि बढ्दैछौँ। यो चाहिँ तुरतुरे बजार है।
यहाँ नि होटेल
सो गाइज, हामी चाहिँ यति बेला कन्टिन्यू यात्रामै छौँ है। राम्रो फाँट छ यता पारीको चाहिँ गोर्खा ल, पारीको गोर्खा जिल्ला। हामी चाहिँ अगाडि हिँडिरहौँ सरल वे टु लमजुङ। ल सो गाइज, हामी अहिले लमजुङ आइपुग्यौँ। ट्याक्क यो लमजुङ र तनहुँको सिमाना है। ट्याक्क उता पुग्दै टक्क ल यो लमजुङ र उसको सिमानामा छौँ हामी चाहिँ। ट्याक्क हामी अब चाहिँ हामी यहाँ ट्याक्क खाना खान्छौँ है। खाना र अब यहाँबाट बल्ल हाम्रो लमजुङको यात्रा यहाँबाट सुरु हुन्छ। अब यहाँ खाना खान्छौँ हामी दुईजना। त्यसपछि ट्याक्क यहाँबाट फेरि अब अगाडि बेसर पुग्छौँ है। बेसर पुग्ने अझ यहाँबाट लाग्छ टाइम कति लाग्छ होला, कति थाहा छैन एक्ज्याक्ट, लगभग आधी घन्टा जति लाग्छ होला। त्यसपछि सो गाइज, अहिलेसम्मको यात्रा चाहिँ रमाइलो भइरह। बाटो चाहिँ जस राम्रै छ, नराम्रो भन्नु मिल्दैन। सो गाइज, अरू पनि हेर्दै गर्नुहोस्। गाइज, हाम्रो यहाँ खाना खाने बेला भयो होइन। यहाँ दीपक सरलाई खाना आइसकेपछि टक्क हेर्नुहोस् गाइज, हामी यहाँ टक्क खाना खाँदैछौँ है।
250।
हामी खाना खाने के अरे पाउदी खाना खाँदैछौँ। हाम्रो यहाँ यो परौँ के अरे पापड लगायत
तनहुँबाट लमजुङ आइरहेको खाना खान,
तनहुँबाट लमजुङ खाना खान आइया हामी चाहिँ खतरै मान्छे हो माछा खान।
माछा खान,
हामी चाहिँ ट्याक्क अहिले तनहुँ र लमजुङको बोर्डरमा बसेर खाना खाँदैछौँ सिमानामा। यो पारिपट्टि चाहिँ तनहुँ, हामी बसेको चाहिँ लमजुङ है। त्यो दीपक सरले मिठरी खाना खाँदै हुनुहुन्छ टक्क होइन।
माछा माछा आउँदैछ।
त्यतातिर माछा। यहाँबाट चाहिँ हामी लमजुङ सुरु भएर खानासाना खाइसक्यौँ। अब चाहिँ हामी टक्क होइन यहाँबाट पुरै मिठो तरिकाले अब हामी लमजुङको यात्रामा निस्किन्छौँ। हाम्रो राइडरमा हाम्रो दीपक नेपाल सर हुनुहुन्छ राइडरमा। म चाहिँ आज प्यासेन्जरको रूपमा पछाडि बसिरहेको होइन। गाइज, हामी यहाँबाट चाहिँ हिँडिसक्यौँ होइन। टक्क अब टक्क कालो चस्मा लाइन्छ, त्यसपछि पछाडि बसिन्छ, त्यसपछि हामी मजाले हिँडिरहेछ होइन गाइज। टक्क खाइयो मर्स्याङदीको माछा र भात खाइयो टक्क है। बाटोमा भइरहेछ ओए मात्र। के छ मर्स्याङदीको माछा कस्तो लाग्यो त दीपक सरलाई?
मिठो, धेरै स्वादिलो रहेछ। सबैले भन्थे मर्स्याङदीको माछा खानुपर्छ एकखेर भनेर, तर साह्रै एकदम टेस्टी मिठो रहेछ।
मर्स्याङदीको
तपाईँहरू यता आउँदाखेरि आउनु भयो होला।
गाइज यहाँ हेर्नुहोस् यस्तो टक्क ल।
लमजुङ प्रवेशद्वार भनेको छ।
यहाँबाट के हो यो? पढुँदा हामीले के देखाएको छ भन्नु के बजार हो यो?
यहाँ पनि रहेछ नि होटलहरू है। ए होटलहरू यहाँ पनि रहेछ के अरे।
पाउदी बजार टक्क यो चाहिँ पाउदी बजार रहेछ है। टक्क आकाश पनि आज सर
यहाँदेखि यहीँदेखि गाडी छुट्छ क्या बुढा डुमुरेलाई।
हो यिनीहरू।
सो गाइज, हामी चाहिँ पाउदी बजारबाट अगाडि अब लाग्दैछौँ है। अब यहाँबाट चाहिँ हामी ट्याक्कै अघिको वार्तालाप अनुसार चाहिँ हामी कालिकालाको भित्र चाहिँ यहाँ अगाडि बाटो पनि अहिलेसम्म राम्रै छ होइन, त्यस्तो नराम्रो बाटो चाहिँ छैन।
लन्चो कालिका नदीभित्र
अब हामी यहाँबाट अघि सोधेको अनुसार चाहिँ 30 मिनटमा चाहिँ हामी बेसी सहर पुग्छौँ रे। त्यसपछि हाम्रो स्टेसन चाहिँ हामी बेसी सहरबाट पनि अझै अगाडिपट्टि हो। हामी लगभग लगभग मनाङसम्म पुग्ने यात्रा हो हाम्रो चाहिँ। सो गाइज, हामी चल्दैछौँ, हिँड्दैछौँ। गाइज, हामी चाहिँ यति बेला सुन्दर बजार आइसकेका छौँ है। बस्ती चाहिँ जे राम्रो छ है, होइन? टक्क बस्ती चाहिँ राम्रो छ यहाँनिर टक्क पार्कमा।
त्यसमा होटल हेर्नु त कस्तो राम्रो प्लेयर।
अघि हामीले खाना तलतिर खाइयो, यस त्यहाँ मर्स्याङ्दीको माछा खाने भनेर हो, नत्र हामी यतै आएर खाइन्थ्यो खाना चाहिँ। राम्रो है बजार। ल गाइज, यहाँबाट बेसी सहर नगरपालिका सुरु भयो। अब हामी बेसी सहर प्रवेश गरिसक्यौँ है। ट्याक्कै यो गेटबाट चाहिँ हामी बेसी सहर प्रवेश गरिसक्यौँ। अब यहाँबाट अगाडि बेसी सहर सुरु। अब हामी बेसी सहरको बजारमा पुग्छौँ केही क्षणमा।
बेसी सहर हुँदै मनाङ जाने।
बेसी सहर हुँदै हाम्रो मनाङको यात्रा जारी रहनेछ। जस गाउँ टक्क भ्यू हेर्दै हिँड्नु चाहिँ रमाइलो छ, बाइकमा हिँड्नको मजै यही हो। टक्क हामी यहाँ थोडा थोडा जाममा परियो है गाइज, जाम तर जाम खुलिसक्यो, हामी अगाडि बढिसक्यौँ। This guys, यो चाहिँ मर्स्याङ्दी नदी।
त्यो त नि मान्छे
यहाँबाट टक्क यस्तो के ठाउँ रहेछ यहाँ, के ठाउँ रहेछ यहाँ। हामी फाइनल्ली बेसी सहर बजारमा आइसक्यौँ। क्या
मातृभूमि यहाँ रहेछ।
कहाँ
ऊ यहाँ हाम्रो यहीँ उति छ क्या, हेर्नु त माथि
यस बेसी सहर बजार चाहिँ राम्रै हो है।
ब्याङ्क चोक कहाँ रहेछ?
सो गाइज, हामी मनाङका लागि निस्किसकेका छौँ। हामी बेसी सहरबाट अगाडि बढिसक्यौँ है।
बस बस
अहिले चाहिँ हाम्रो बेसी सहरको बस पार्क टक्क
होइन एउटा बाटो छैन। हेमसेङ गल्ती
छैन होला, छैन होला।
खै
हेलो गाइज, हामी चाहिँ यति बेला फेरि रिटर्न ब्याक भइसकेको छौँ है। हाम्रो यात्रा चाहिँ लमजुङदेखि मनाङको बोर्डरसम्म मात्रको थियो। हामी चाहिँ मनाङ भनेर मनाङ उतै मनाङ चामेतिरै चाहिँ पुगेन होइन। हाम्रो बाटो खास चाहिँ चामेसँगै पुग्नुपर्ने हो पुग्नलाई, तर बाटोको अवस्था चाहिँ एकदम नाजुक भएको कारणले हामी चाहिँ जस लमजुङभन्दा धेरै अगाडि गयौँ है। अगाडिबाट चाहिँ हामी रिटर्न ब्याक भयौँ। त्यहाँबाट चाहिँ बाटो रहेन रहेछ, बाटो ब्लक भएको कारणले चाहिँ। अनि हामी चाहिँ अब यता बेसी सहरको काम सकेर हामी चाहिँ बेसी सहरबाट निस्किसक्यौँ। अब चाहिँ हामी बिस्तारै बिस्तारै फेरि रिटर्न ब्याक भइसकेका छौँ। अब हामी फेरि जान्छौँ र हाम्रो यात्रा चाहिँ डुम्रे भन्सारमा गएर टुङ्गिन्छ है। सो गाइज, हामी हिँडिराखेका छौँ यस्तो पुरै मजाले है। हाम्रो राइडरमा चाहिँ आज हाम्रो दिपक सरले पुरै तुफान कुदाएको कुदाइ कुदाएको कुदाइ हुनुहुन्छ होइन उहाँले।
हेलो
ए टर्निङ आयो, टर्निङमा त टक्क कुदाउनु भएन नि। अब हामी अगाडि झर्ना छ है गाइज, अब त्यो झर्नामा पुग्छौँ। अनि त्यसपछि झर्नामा दुई चारवटा फोटो खिचिन्छ, त्यसपछि फेरि हामी टु बी कन्टिन्यू। यहाँ चाहिँ पानी खाने कार्यक्रम हुँदैछ मजाले। हेलो दिपक सर, मस्त है। सो गाइज, हामी झर्नामा आइसकेका छौँ। यहाँनिर यो एकदम भाइरल झर्ना छ, मान्छेहरूको भिड। गाइज, हामी झर्नामा आइसक्यौँ होइन। दिपक सर झर्नामा आएर एउटा फोटोसोटो त खिच्नु पऱ्यो टक्क होइन।
उता नपुगौँ,
मान्छेहरूको पुरै खतरा त्यहाँ टक्क होइन।
बिस्तारै पठाउँदैन।
ओहो पौडिने झर्ना चाहिँ खत्रै ठुलो है।
झर्ना चाहिँ दामी छ, यहाँ पौडिनेको भिडभाड यत्रो, हेर्नेको भिडभाड यत्रो, मान्छेहरू गहिरो त रहेन रहेछ। गाइज हामी झर्नाबाट चाहिँ अब बिदाबादी भएर हिँडिसक्यौँ होइन। झर्नामा दुई चारवटा फोटो खिचियो। अब यहाँबाट हामी ट्याक्क सरासर गइन्छ डुम्रे। खतरा झर्ना त, खतरा खालको झर्ना त। तर गाइज हामी लागिसक्यो है। अहिलेलाई चाहिँ यही झर्ना भएको यो भाइरल झर्ना चाहिँ लमजुङको बेसी सहरमा छ है। तल मर्स्याङ्दी बगिरहेको छ। अनि अब सर टु बी कन्टिन्यू। अब यहाँबाट नन स्टप हामी डुम्रे भन्सार। डुम्रे भन्सार हाम्रो अर्को बाइक चाहिँ डुम्रे भन्सारमा छ। अनि हामी चाहिँ त्यहाँबाट यही बाइकमा आएको है। यो चाहिँ मेरो बाइक गइन्छ। सो गाइज गाइज यहाँ पुरै यो पुरै माथिदेखि डाँडो आएर पुरै तलपै पुरै यो घरै थुन्याएर यो पुरै है। यहाँ घरभित्रै पुरै माटो लेदो बसेर हामी जाममा परियो।
घरभित्रै हेर्नु न, सजिराकै होटल हो यो
यहाँ खोल्दैछ डोजरले, जाम छ अगाडि पछाडि जाम परिरह।
पुरो च्याङको नि
उहाँ माथिदेखि आएको भइसक्यो। यहाँ टिप्परलाई माटो हाल्ने काम भइरह। अब यो जाम खुलेपछि हिँड्छौँ हामी यहाँबाट।